दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा अन्डाको भाउ बढेको प्रसङ्ग। चाडपर्व सुरु भएसँगै अन्डा खपत बढेको छ। उत्पादन घटेको र माग बढेपछि अन्डाको मूल्य समेत बढेको छ। नेपाल लेयर्स कुखुरा पालन संघले अन्डाको समर्थन मूल्य बढेको जनाएको छ। विभिन्न फार्महरूको दर रेट आधारमा समर्थन मूल्य तय गरिएको हो। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार आगामी बिहिबारदेखि लागू हुने गरी ठूलो अन्डाको प्रति क्यारेट मूल्य 30 वटाको 545 र मझौला अन्डाको मूल्य 530 कायम गरिएको छ। यससँगै खुद्रा बजारमा मूल्य प्रति गोटा 23 रुपैया कायम भएको छ। नेपालमा हालसम्म अन्डाको औसत लागत मूल्य प्रति गोटा 16 रुपैया 56 पैसा रहेको छ भने नयाँ मूल्य अनुसार किसानले अब ठूलो अन्डाको प्रति गोटा 18 रुपैया 16 पैसा पाउने भएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली चीनमा आयोजना हुने साङ्घाईको अपरेसन अर्गनाइजेसन एसिओको सम्मेलनमा सहभागी हुन शनिबार त्यसतर्फ जाने भएका छन्। चीनको तियान्जिन सहरमा एसिओ र एसिओ प्लसको शिखर सम्मेलन आयोजना हुँदैछ। परराष्ट्र मन्त्रालयले बुधबार प्रधानमन्त्रीको चीन भ्रमणको कार्यतालिका र टोली सदस्यहरूको नाम सार्वजनिक गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार स्वदेश फर्किनु अघिसम्म प्रधानमन्त्री ओलीले जापान विरुद्धको चिनिया युद्ध विजयको 80औं वार्षिक उत्सवको कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। त्यस्तै अर्को समाचार, रौतहटकी रुबी कुमारी शाहको हत्या आरोपी लक्ष्मण पासवानको मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराले केही बेर अघि अस्पतालले मृत घोषणा गरेको जानकारी दिएको छ। रौतहटको माधवनारायण नगरपालिका 2 मुडबलुवाकी रुबी कुमारी गएको शनिबार बेलुका हत्या गरिएको थियो। भोलिपल्ट आइतबार बिहान सडकमा फालिएको सुटकेसमा उनको शव फेला परेको थियो। शाहका हत्या आरोपी पासवान भने बुधबार बिहान आफ्नो घर नजिकै शरीरमा मट्टीतेल खन्याएर आगो लगाएको अवस्थामा फेला परेका थिए। स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका हुन्। जलेर गम्भीर घाइते अवस्थामा फेला परेका 30 वर्षीय पासवानलाई सुरुमै रौतहटकै बेटर नेपाल अस्पताल लगिएको थियो। चिकित्सकहरूले उनलाई थप उपचारको लागि किर्तिपुर वर्ण अस्पताल रेफर गरेका थिए। बुधबार वर्ण अस्पतालमा उपचारकै क्रममा उनको ज्यान गएको हो। पासवानले छातीको दाहिनेतिर रुबीकै तस्बिरको ट्याटु बनाएका थिए भने दाहिने हातमा रुबीकै नाममा ट्याटु खोपेका थिए। मलेसियाबाट फर्केको केही समयमै रुबीको हत्या गरेका पासवानको पनि ज्यान गएको छ। वर्षेनी शिशु जन्मेको घट्दो ग्राफले नेपालमा सन्तान सङ्कटको खतरातर्फ सङ्केत गरिरहेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 देशभर 4,15,022 जना शिशु जन्मिएका थिए। 2079-80मा त्यो सङ्ख्या घटेर 2,33,126मा झर्यो। 2080-81मा भने शिशुको जन्मदर सर्लक्कै घटेर 1,90,692मा आइपुगेको छ। 3 वर्षको यो अवधिमा झन्डै 54% जन्मदर घटेको तथ्याङ्कले देखाएको छ। यी तथ्याङ्कलाई दैनिक जन्ममा गणना गर्दा 2078-79मा प्रतिदिन 1137 शिशुको जन्म भयो, तर 2079-80मा यो सङ्ख्या घटेर दैनिक 600 पुग्यो र 2080-81मा भने झनै खुम्चिएर दैनिक 522 जना शिशु मात्रै जन्मिएका हुन्। यसरी नेपालमा शिशु जन्मदर सङ्ख्या एकदमै न्यून भइरहेको छ। सन्तान नजन्माउनुको कारण पछिल्लो जनगणनाको तथ्याङ्कले नेपालमा जन्मदर उल्लेख्य रूपमा घटेको देखाएको छ। दुई सन्तान ईश्वरको वरदान भन्ने नारा लगाउने समाज आज एकल सन्तान वा निसन्तानतर्फ आकर्षित हुँदैछ। यो परिवर्तन आकस्मिक नभई यसका पछाडि बहुआयामिक सामाजिक, आर्थिक र नीतिगत कारणहरू जिम्मेवार देखिन्छन्। सन्तान हुर्काउने खर्च महँगो हुनु अर्को प्रमुख कारण हो। स्वास्थ्य र शिक्षा अत्याधिक खर्चिलो भएको कारण अभिभावकले थप सन्तान जन्माउन हिचकिचाउने गरेका छन्। सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुनको लागि सामाजिक सञ्जाललाई 7 दिनको समय दिएर सार्वजनिक सूचना निकाल्ने भएको छ।
यही भदौको 9 गतेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। यसअनुसार सूचीकरण नभएका नेपालभित्र त्यस्ता सामाजिक सञ्जाल निष्क्रिय गराउने निर्णय समेत भएको सरोकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। पछि सूचीकरण भएका तत्कालै पुनः सूचीकरण गराउन मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने समेत मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकहरूलाई जिम्मेवारी तथा जवाबदेही बनाउन यो कदम चालिएको सरकारले जनाएको छ। त्यस्तै कबाडी व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेका छन्। कबाड व्यवसायी सङ्घर्ष समिति नेपालको आह्वानमा कबाड व्यवसायीहरूले बुधबार पनि विरोध जनाएका हुन्। भृकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गरेका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कबाड व्यवसायीहरूमाथि गुन्दागर्दी गरेको आरोप लगाउँदै मेयर बालेन शाह विरुद्धको प्रदर्शन लेखिएको ब्यानर बोकेर भृकुटी मण्डपदेखि कमलादीसम्म र्याली निकालेका छन्। महानगरले 2 वर्षदेखि कबाड व्यवसायी र सङ्कलन मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप रहेको छ। उनीहरूले महानगरद्वारा गरिएको कुटपिट, सामान जफत र संरचना भट्काउने कार्य तत्कालै बन्द गर्न माग गरेका छन्। नेपाली लेखक सङ्घले नेपाली सवारी साधनमा जडान गरिएको इम्बोस्ड नम्बर प्लेट नेपाली भाषामा हुनुपर्ने बताएको छ। एक विज्ञप्ति जारी गरी अध्यक्ष वियोगी बुढाथोकीले नम्बर प्लेट अङ्ग्रेजीमा राख्न लागि विरोध प्रदर्शन गर्दै यसले नेपाली भाषाको अवमूल्यन भएको जनाएको छ। नेपालभित्र दर्ता भएका सवारी साधनमा जडान गरिने इम्बोस नम्बर प्लेट अङ्ग्रेजी भाषामा हुनुपर्ने भन्ने सरकारको निर्णय अझै यथावत रहेको र कार्यान्वयनमा समेत लग्न खोजिएको विषयप्रति नेपाली लेखक सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, सङ्घले सुरुदेखि नै सरकारको यो निर्णयमा असहमति जनाउँदै आएको पनि अवगत गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले कैफियत प्रतिवेदन माग्न आदेश गरेको छ। न्यायाधीश सागर विष्टको एकल इजलासले सो आदेश गरेको हो। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा आफ्नो भागको बिगो बुझाउँदा पनि थुनामै पठाउने रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध रासोपा सभापति रवि लामिछाने उच्च अदालतमा सोमबार निवेदन दिएका थिए। लामिछानेले जिल्लाको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2084 को दफा 68 र 71 बमोजिम थुना मुक्तिको माग गरी उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा दायर मुद्दा न्यायाधीश विष्टको एकल इजलासमा परेको थियो। त्यस्तै दोलखाको बैतेश्वर गाउँपालिका 3 खानी गाउँका 12 वर्षीय बालकलाई स्कुलकै प्रिन्सिपलले कार्यकक्षमा लगेर निर्घात कुटपिट गरेका छन्। आकुरा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल अजित कुमार चौधरीले कक्षा 5मा अध्ययनरत रञ्जित राउतमाथि सोमबार निर्घात कुटपिट गरेको रञ्जितका बुबा जितबहादुर राउतले जानकारी दिएका छन्। घर फर्किएपछि बालकले सुरुमा केही नबताए पनि राति छटपटी गरेर सुत्न नसकेपछि आमा बाबुले शरीर हेरेका थिए। छोरा बेलुका खाना नखाई सुतेको थियो। रातभर सुत्न सकेन। बिहान हेर्दा पिडालु र गर्दनमा निलो र सुन्निएको रहेछ। तुरुन्तै अस्पताल लग्यौं, जितबहादुरले भनेपछि रिपोर्ट आउँदा रगत जमेको अनि मासु च्याटिएको आयो। अहिले पनि राम्रोसँग टेक्न नसकेको जितबहादुरले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई जनताले विश्वास नगरे देश नबच्ने पनि टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा पोस्टबहादुर बोगटी स्मृति राष्ट्रिय ऊर्जा संवाद 2082लाई सम्बोधन गर्दै उनले जनताले अब पनि माओवादीलाई विश्वास नगरे देश दुर्घटनामा पर्ने जिकिर गरेका छन्। अहिले माओवादी अनुसारको पाठ्यक्रम हुनुपर्ने, यो परिवर्तन उसले ल्याएको भएपछि नीतिहरू पनि त्यही अनुसार बन्नुपर्ने प्रचण्डले भने। किन बन्न सकेन भन्ने कुरामा ध्यान जान जरुरी छ। लास्टमा चुरो कुरो नढाँटिकन भन्दा माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने मलाई लाग्छ। यो देश बच्दैन बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ, प्रचण्डले भनेका छन्।
बुधबार सामाजिक सञ्जालमा फेसबुक, ट्विटरदेखि टिकटकसम्म नेपाल प्रहरीका एक जवानको भिडियो भाइरल बनेको छ। अधिकांश जस्तोले ती युवकको प्रशंसा गरी भिडियो सार्वजनिक गरिरहेका छन्। बल्ल नेपाल प्रहरीमा एउटा जिउँदो बहादुर सिपाहीको जन्म भएछ, सलाम छ जस्ता प्रतिक्रिया उक्त भिडियोमा जनाइरहेका छन्। प्रहरीकै वर्दीमा बनाइएको 37 सेकेन्डको उक्त भिडियोमा ती प्रहरी जवानले पावर हुनेको लागि मात्रै प्रहरीको जागिर हो भन्ने पेचिलो प्रश्न उठाएका छन्। भिडियोमा भनिएको छ, जय नेपाल, सत्य सुरक्षा, यो नेपाल प्रहरीको जागिर के हो? यत्तिको सम्म दुःख गर्ने अनि पावर हुनेले फ्याट्ट फ्याट्ट बढुवा हुने, फ्याट्ट फ्याट्ट जहाँ भन्यौ त्यही सरुवा हुने, पावर नहुनेको चाहिँ केही पनि नहुने, पावर नहुनेको केही पनि छैन। त्यसपछि ती जवानले भिडियोमै आफ्नो परिचय समेत दिँदै आफ्नो जागिर खाने भए खाऊ समेत भनेका छन्।